आइपिओ त पर्यो र आइपिओ परिसकेपछि कुन टाइममा बेच्ने, कतिखेर बेच्ने, आइपिओ बेच्ने राइट टाइम कुन हो त, त्यसको बारेमा यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। धेरैजनाले सोधिराख्नुहुन्छ कि आइपिओ कतिखेर बेच्ने, म चाहिँ हाई प्राइसमा बेच्ने सोचेको छु र जति बेला हाई प्राइस पुग्छ त्यति बेला कसरी बेच्ने र कुन टाइममा चाहिँ बेच्ने र बेच्ने भन्दा भन्दै घट्न थालिहाल्छ र त्यसपछि सधैँभरि होल्डको होल्डमै हुन्छु भनेर धेरैजनाले सोधिराख्नु भएको हुन्थ्यो। र जसले चाहिँ आइपिओ परेपछि म चाहिँ एकदम हाई प्राइस पुगेपछि बेच्छु र कुन टाइममा बेच्ने भनेर चाहिँ कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ यो भिडियो पुरा हेर्नु भएपछि तपाईहरुले आइपिओ कतिखेर बेच्ने आफै थाहा पाउनुहुनेछ, कसैलाई सोधिराख्नै पर्दैन। सो आइपिओ परेपछि तपाईहरुले डेली अब त्यो सेयरको चाहिँ भोल्युमहरू हेर्नुपर्ने हुन्छ राइट टाइममा बेच्नको लागि चाहिँ। त्यो कसरी हेर्ने त मोबाइल फोनबाटै तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले गुगलमा अथवा क्रोम ब्राउजर अथवा कुन ब्राउजर युज गर्नुहुन्छ त्यो ओपन गर्नुहोस् र तपाईहरुले सर्चमा चाहिँ यहाँनिर nepalstock.com.np लेखेर सर्च गर्नुहोस्। nepalstock.com.np यसरी लेखेर तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ र सर्च गर्नुभएपछि नेप्से ओपन हुन्छ र जति पनि नेप्सेमा यानि कि नेपाल सेयर मार्केटमा चाहिँ जति पनि कारोबार हुन्छ त्यो चाहिँ रियल टाइम तपाईहरुले यसबाटै हेर्ने हो। यहाँनिर सबै देखाएको हुन्छ। जस्तै यहाँनिर यो इन्डेक्स छ, यहाँनिर आज कति पोइन्टले बढ्यो नेप्से त्यो सबै यहाँबाट हेर्न सक्नुहुनेछ। अब मेन भनेको आइपिओ परेपछि अब आइपिओहरूलाई तपाईहरुले निहालेर हेर्दाखेरि चाहिँ के गर्नुपर्छ त, यहाँ सर्चमा जाने, तपाईहरुलाई कुनको आइपिओ परेको छ त। जस्तै अब अहिलेको लागि मैले बन्दीपुर केबल कार गरेँ, यो भर्खरै कारोबारमा आएको र मैले यो सर्च गरेँ। यसरी नै तपाईहरुले पनि कुन आइपिओ तपाईहरुलाई परेको छ त्यो हेर्नुहोस्, अथवा जुनसुकै कम्पनीको सेयर पनि तपाईहरुले यहीँबाट हेर्ने, कति बढ्यो कति बढ्यो। तर यहाँबाट चाहिँ त्यस्तो राम्रो चाहिँ देखिँदैन। तपाईहरुले चाहिँ नेप्से अल्फाहरू वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुनेछ, मजाले क्यान्डलस्टिक प्याटर्नमा हेर्न सक्नुहुनेछ। र अब यहाँनिर चाहिँ अब जस्तै अब कुन कम्पनीको, अब बन्दीपुर मैले सेलेक्ट गरेँ, अब त्यही अनुसारले अब जस्तै सागर डिस्टिलरीको परेको छ भने यसरी सर्च गर्ने, यहाँनिर आउँछ, तपाईहरुले यसरी क्लिक गरेर हेर्न सक्नुहुनेछ। जस्तै सागर डिस्टिलरीको यहाँनिर आज यहाँनिर देख्न सक्नुहुनेछ लास्ट ट्रेडेड प्राइस भनेको छ आज भनेको 514.30मा चाहिँ यसको क्लोज भएको छ र यति पोइन्टले बढ्यो यहाँनिर देख्न सक्नुहुनेछ। र अब यसको चाहिँ यहाँनिर जस्तै आज दिनभरिमा कति कारोबार भएछ त 270 किताको कारोबार भएछ। यही तपाईहरुले चाहिँ यहाँनिर जब यहाँनिर चाहिँ धेरै कारोबार हुन्छ, जस्तै 270 मात्रै छ यो भनेको त थोरै हो, तपाईहरु ढुक्क भएर बस्दा हुन्छ, बेच्नुलाई आत्तिनु परेन। र थोरै तल स्क्रोल गर्नु भएपछि यहाँनिर पनि देख्न सक्नुहुनेछ। जस्तै तपाईहरुले यहाँनिर यो भोल्युमहरू देख्न सक्नुहुनेछ, यसमा प्रत्येक भोल्युममा यसरी क्लिक गर्दै हेर्न सक्नुहुनेछ। आज यहाँनिर 270 को भोल्युम आयो र त्यसै गरी अर्कोमा यहाँनिर 210 को आयो र यहाँनिर 5 दिनको चाहिँ यहाँनिर कारोबार भइसकेको छ, 5वटा कारोबार डे भइसकेको छ यसको। अब यसरी नै यहाँनिर अहिले त भोल्युम अब यसको 270 छ। जब यहाँनिर भोल्युम चाहिँ अब धेरै आउँछ, जस्तै अब नर्मल्ली चाहिँ अब 200, 300, 2000, 3000, 5000, 10,000 कारोबार भइरहेको छ नर्मल्ली, र कुनै दिन चाहिँ ठ्याक्कै 50,000, 1 लाख, 1.5 लाख, 2 लाखको कारोबार भोल्युम आयो भने चाहिँ तपाईहरुले चाहिँ त्यति बेला सेल गर्न सक्नुहुनेछ। जस्तै अब योभन्दा अगाडिको खुलेको आइपिओहरूको म देखाउने छु। जस्तै अब क्रेस्टको हेरौँ, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको यहाँनिर योभन्दा धेरै अगाडि खुलेको यो आइपिओ चाहिँ, र यहाँनिर अहिले 1238मा यसको कारोबार भएको छ लास्ट ट्रेडेड प्राइस। जस्तै यहाँनिर यो हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ अब आइपिओ खुलेर कारोबार भएपछि चाहिँ यसको ट्रेडिङ भइसकेपछि चाहिँ यो यहाँनिर देख्न सक्नुहुन्छ डेली पोजिटिभ सर्किट हान्दै गएको। र यहाँनिर योसम्म चाहिँ यहाँनिर यसरी क्लिक गरेर हेर्नुहुन्छ भने 8260को कारोबार भएको रहेछ। र अर्को डेमा यहाँनिर देख्न सक्नुहुन्छ भोल्युम यहाँनिर कति धेरै आएको छ। यसमा क्लिक गरेर हेर्नुहुन्छ भने 4 लाखको यो एकै दिनमा 4 लाखको चाहिँ भोल्युम आएको छ। अब यो भनेपछि यही दिन बेच्नेहरूले चाहिँ अब हाई प्राइसमा बेच्न सफल भयो र त्यसपछि जब यहाँबाट चाहिँ अब धेरै भोल्युम आउँछ त्यसपछि भने यो जुन पोजिटिभ सर्किट लाग्दै गएको हुन्छ त्यो चाहिँ अब पोजिटिभ सर्किट लगातार नहाल्नु सक्छ। जस्तै यहाँनिर यसरी अब घट्दै घट्दै गएको छ र घटबड घटबड हुँदै हुँदै यसरी गइरहेको छ। सो तपाईँहरूले यहाँनिर बेच्नुभयो भने त हाई प्राइसमा बेच्न पाउनुभयो र तपाईँहरूले यहाँ बेच्नु भएन भने अब यतातिर त भने घट्दै घट्दै आइरहेको छ। कुनै दिन अलिकति बढ्छ, कुनै दिन घट्छ, त्यस्तै हुँदै आइरहेको छ। त्यसरी नै अब तपाईँहरूलाई अब जस्तै बन्दीपुरको हेरौँ, बन्दीपुरको के रहेको छ अहिलेको स्थिति र बन्दीपुरको यहाँनिर तल हेर्नुहुन्छ भने यहाँनिर यसरी क्लिक गर्दाखेरि यहाँनिर भोल्युम देखिन्छ, 610 को मात्रै भोल्युम आएको छ। यो भनेको अहिले तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। र तपाईँहरूले रियल टाइममा दिउँसो 11 बजेदेखि 2 बजेसम्ममा कारोबार भइरहेको पनि यहाँनिर यो टोटल ट्रेडेड क्वान्टिटीमा देखिरहेको हुन्छ 610 भएको छ। अब यहाँनिर धेरै धेरै कारोबार आउनु बित्तिकै तपाईँले चाहिँ सेल गर्दा हुन्छ। जस्तै अब यहाँनिर 610हरू आएको छ, 2000, 3000, 10,000, 20,000 आउँदा त नर्मलै हो। र एकै दिनमा अब 1 लाख, 2 लाख, 5 लाख, 10 लाखको भोल्युम आयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले सेल गर्न सक्नुहुनेछ। र त्यति बेला सेल गर्नुभयो भने चाहिँ तपाईँहरूले हाई प्राइसमा सेल गर्न सक्नुहुनेछ। र आइपिओहरू परेपछि आइपिओ बेच्नको लागि चाहिँ राइट टाइम भनेको यही नै रहेको छ। यसरी तपाईँहरूले आफैले चाहिँ बुझेर यहाँबाट भोल्युमहरू हेरेर आइपिओ परेको छ भने त्यसलाई तपाईँहरूले राइट टाइममा सेल गर्न सक्नुहुनेछ। र जुन चाहिँ हाई प्राइसमा पुगेको हुन्छ र त्यसपछि जब घट्दै जान्छ, बढ्दै घट्दै जान्छ, त्यसपछि भने त्यो हाई प्राइसमा पुग्नको लागि धेरै समय लाग्छ। त्यही भएर तपाईँहरूले चाहिँ हाई प्राइसमा बेचेर फेरि तल घटेपछि फेरि किन्न पनि सक्नुहुनेछ। लङ टर्म होल्ड गर्नको लागि त्यो तरिका पनि अपनाउन सक्नुहुनेछ। र आइपिओ यानि कि सेयर कसरी बेच्ने त्यो आउँदैन भने चाहिँ त्यसको मैले भिडियो बनाइसकेको छु, त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्नुहोला। र त्यसै गरी आइपिओ बेच्नको लागि चाहिँ टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट चाहिन्छ, त्यो पनि अनलाइनबाट कसरी बनाउने त्यसको पनि भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै खाले भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ र अल नोटिफिकेसन पनि सेलेक्ट गर्नुहोला ताकि आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित नयाँ नयाँ भिडियोहरू अपडेटहरू चाहिँ तपाईँहरूले सबैभन्दा पहिला नछुटाइकन हेर्न सक्नुहुनेछ।